नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम टाइडिङ्समा स्वागत छ। सिक्किमे नेपाली भाषीहरूको लागि राम्रो खबर छ। 33औं नेपाली भाषा मान्यता दिवसको अवसरमा सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो सम्भाषणमा सिक्किमका अधिसूचनाहरू अब नेपाली भाषामा हुनुपर्ने भनेर जुन घोषणा अनि जुन मन्तव्य राख्नुभएको थियो, त्यसै अनुरूप सिक्किम सरकार गृह विभागको तर्फबाट आज एउटा नोटिफिकेसन जारी गर्दै अब उसो सिक्किमका जति पनि नोटिफिकेसन अधिसूचनाहरू निस्किन्छ भने अङ्ग्रेजी अनि नेपाली भाषामा निस्किनु पर्ने भनेर अधिसूचना जारी भएको छ। र यस अधिसूचनामा 1977 ल्याङ्ग्वेज एक्ट अनुसार नेपाली भाषा सिक्किमको आधिकारिक भाषा हो। साथै भारतीय संविधान 344(1) अनुसार नेपाली भाषालाई आठौं अनुसूचीमा समावेश गरिएको हो। साथै नेपाली भाषा संविधान प्राप्त मान्यता प्राप्त भाषा हो भनेर यी दुई विषयलाई समावेश गरेर यो अधिसूचना जारी गरिएको छ। र यस कामलाई हामी सिक्किम सरकारको पनि सराहना गर्न चाहन्छौँ। Bureau report, Sikkim Tidings.